नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर कानुनका कुरा गर्नेछु। 2081 साल माघ 2 गते काठमाडौँ जिल्ला अदालत बाहिर एउटा घटना घट्यो। थुन्छेक बहसमा सहभागी एकजना वरिष्ठ अधिवक्तामाथि आक्रमण भयो। यो आक्रमण चान्चुने आक्रमण थिएन। कानुनलाई धज्जी उड्याउने खालको, अराजकता निम्तिने खालको यो सबै परिवेश देखिन्थ्यो। किनकि स्वतन्त्र न्यायालयमा स्वतन्त्र विद्वान अधिवक्ताहरूले आफ्ना धारणा राखेर पक्ष विपक्षमा आफ्ना कुराहरू राखेर बहस गरेर फर्किँदै गर्दा जुन आक्रमण भयो, साङ्घातिक आक्रमण, यो आक्रमणको प्रहरीले अहिले खोजबिन गरेको छ। एकजना पक्राउ पनि परेका छन्। आज म यो विषय र विशेष गरेर बार एसोसिएसनहरू र दलहरू र मानवाधिकारवादी सङ्घ संस्थाले यो आक्रमणको घोर निन्दा पनि गरेका छन्। यसै बीचमा आज सर्वोच्च अदालत बार एसोसिएसनले 1 बजेदेखि 2 बजेसम्म हातमा कालो पट्टी बाँधेर विरोध गर्ने भनेर जानकारी दिएको छ। यो त एउटा पाटो भयो। कानुन सम्पादन, न्याय सम्पादन गर्दै गर्दाखेरि हुने यस्ता आक्रमणलाई कसरी कानुनत हल गर्न सकिन्छ, यसको नियन्त्रण कसरी हुन सक्छ, एउटा पाटो। अर्को पाटो, जुन विषय सहकारीको विषयमा जसरी जसरी अधिवक्ताहरूले बहस गरे र त्यस विरुद्ध सडकमा जुन किसिमको आक्रमण भयो, यो एउटा विषय। अर्को विषय, सरकार अध्यादेशबाट चलिरहेको छ भनेर भनिएको छ। वास्तवमा लोकतन्त्र र संसदीय अभ्यासमा अध्यादेश के सही निकास हो त, यसले सुशासन देला त भन्ने अर्को प्रश्न छ। अर्को छ, विशेष गरेर न्याय सम्पादन अत्यन्तै ढिला हुन लाग्यो नेपालमा भनेर भनिएको छ। कानुनको व्याख्या गर्ने, कानुनको फैसला दिने न्यायाधीशहरू सर्वोच्च अदालतमा अझै पनि रिक्त छन्। यो परिवेश किन निर्माण भइरहेको छ? आज यी समग्र कानुनका विषयहरूलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ विद्वान अधिवक्ता कञ्चनकृष्ण न्यौपाने। स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
अब म तपाईँलाई पहिलो प्रश्न सोध्न चाहेँ, अधिवक्ता, बहस पैरवी गर्ने व्यक्ति, यो व्यक्ति स्वतन्त्र हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, कानुन व्यवसाय एउटा स्वतन्त्र व्यवसाय हो। त्यो भन्दै गर्दा हाम्रो चाहिँ आचार संहिता छ र एउटा हेर्नुहोस्, अब यो हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमण हामी घोर निन्दा गर्छौँ र कुनै पनि पेसा व्यवसायका मान्छेमाथि पेसा व्यवसायको क्रममा आक्रमण हुनुहुन्न। त्यो कुरामा हामी अब बार एसोसिएसनदेखि हामी कानुन व्यवसायी अब सबै त्यो एकमत छौँ। अब एउटा कुरा के छ भन्दा हेर्नुहोस्, कानुन व्यवसाय आचार संहिताले के भन्छ भन्दा कुनै पनि पक्षकोमा बहस गरेपछि त्यो विषयमा त्यो बहस गर्ने वकिलले कम्तीमा चाहिँ एउटा आचार संहिता के पालन गर्नुपर्छ भने त्यो विषयका कुरा चाहिँ बाहिर आएर सार्वजनिक सञ्चार माध्यममा भन्नुहुन्न। त्यो सबै कानुन व्यवसायलाई थाहा छ। जस्तो म रविजीको पक्षबाट पनि बहस गरेको छैन, विपक्ष नै गरेको छैन, मैले धारणा राख्दा त्यो स्वाभाविक हुन्छ कानुनको दृष्टिले।
ए, तपाईँले भनेको जुन जसरी पक्ष विपक्षमा बहस गरेको छ त्यो विषय बाहिर आएर बोल्नु हुँदैन।
त्यो बोल्नु चाहिँ हुँदैन, उहाँहरूले पनि त्यसमा विचार गर्नुपर्छ। अब कुरा के आयो भने कुनै पनि पार्टीले कुनै पनि अब व्यवसायका व्यक्तिलाई अथवा कहिलेकाहीँ पत्रकारमाथि पनि आक्रमण हुन्छन्, कहिलेकाहीँ कानुन, यो चाहिँ घोर निन्दनीय र अमान्य कार्य हो। किनभने विचारको स्वतन्त्रता छ, विचार व्यक्त गर्ने अथवा बहस पैरवी गर्ने, तपाईँले सार्वजनिक सञ्चार माध्यमबाट सरकारलाई खबरदारी गर्ने होइन, कुनैले गलत गर्यो भने त्यसलाई गर्ने त्यो अधिकार छ।
यो लोकतन्त्र हो।
यो लोकतन्त्र पनि हो र यो संविधानले दिया मौलिक हक अन्तर्गत पनि पर्छ। अब जसले आक्रमण गरे, अब त्यो आक्रमण हेर्नुहोस् पार्टीगत गरे भने त त्यो पार्टीले गलत गर्यो, मै पनि भन्छु। म रवि लामिछानेलाई केही अगाडि सहयोग पनि गरे कानुन व्यवसायी हो। अब अहिले म यो मुद्दामा प्रत्यक्ष छैन होइन। र अब के छ भन्दा रासोपाले घोषित रूपमा त्यो गर्यो भने उसको लागि त्यो प्रत्युत्पाद र हानिकारकै हुन्छ होइन। अब जसले आक्रमण गर्यो अब उसलाई प्रहरीले अनुसन्धान गरेर अब त्यो मुद्दा चलाउने नै छ। तर अब कुरा के छ भने अनुसन्धान गर्दा अब प्रहरीले त्यो व्यक्तिले चाहिँ अब कुन आधारमा गर्यो, योजनाबद्ध ढङ्गले भएको छ कि अब 81 आवेश प्रेरितमा त्यहाँ भएको छ होइन, अथवा कुन खालको भएको छ भने प्रहरीले अनुसन्धान गरेर त्यो मुद्दा चलाउँछ। अब अब अहिले आक्रमणै हुनुहुन्न थियो होइन, अब भइसकेपछि अब यसलाई विरोध गर्नुलाई त अब हामीले त्यो स्वाभाविक भन्छौँ, जसले पनि गर्नुपर्छ होइन।
ए भन्नाले यो भयो गलत भयो भनेर विरोध गर्नु एउटा पाटो भयो। अब यहाँनिर प्रश्न कहाँनिर आयो भने आक्रमण भयो, निन्दनीय छ, त्यो घोर भर्त्सना योग्य छ जसले गरेको भए पनि। तर विषय कसरी आयो भने लौ रासपाका कार्यकर्ताले कुटे, रासपाले पनि विज्ञप्ति निकाल्यो फेरि हाम्रा कार्यकर्ता हो भने हामी पुरा कारवाही गर्छौँ होइन, यसलाई अतिरञ्जित गरियो। अब यो पिट्न नहुने थियो, कुटपिट गर्न नहुने थियो, आक्रमण गर्न नहुने थियो, त्यो गलतै भयो, त्यसमा कुनै दुई मत छैन। तर यसलाई जसरी पोलिटिसाइज गरियो र प्रहरीले जुन अनुसन्धान गर्यो र दिनेश त्रिपाठी स्वयंले वरिष्ठ अधिवक्ताले जुन मुद्दा जाहेरी गर्नुभयो, जाहेर गर्नुभयो, मुद्दा दायर गर्नुभएको छ, उहाँले जुन विषयलाई मुद्दा जाहेर गर्नुभएको छ, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले कुटे भनेर त भन्नुभएको छैन। उहाँले जुन जाहेरीमा जुन विषय राख्नु भएको छ र बाहिर जसरी चर्चा भइराखेको छ, यो कानुनी नजरले एकचोटि अलिकता बताउनुहोस् न, यो के हो? यो कन्ट्राडिक्सन हो कि यो पोलिटिसाइज राजनीतिकरण गर्न खोजिया हो कि के हो यो?
अब यस्तो हेर्नुहोस्, हामीले पहिला चाहिँ प्रहरीलाई कुनै पनि घटनाको जारी गर्ने प्रक्रिया बुझ्नुपर्छ। जारीमा स्पष्ट घटना भएको स्थान, घटना गराउने व्यक्ति होइन, र त्यो घटनाको चाहिँ प्रकृतिहरू स्पष्ट रूपमा दिनुपर्छ।
स्थान
त्यहाँ अन्दाजमा रासोपाका कार्यकर्ता भन्दा प्रहरीले कारवाही गर्दैन होइन।
गर्दैन।
त्यहाँ चाहिँ स्पष्ट यस्तो खालको व्यक्ति सम्भावित अन्दाजी यति फिट अल्को हो अथवा यति फिटको हो अथवा त्यो सीसीटीभी फुटेज हेरेर पनि त्यसलाई प्रमाणमा लगाएर त्यसलाई अनुसन्धान गरी पाऊँ भन्ने खालको स्पष्ट दिनुपर्छ। त्यो कारण अब वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी आफै कानुन व्यवसायी, उहाँले जारी गर्दा त सम्भावित व्यक्ति इङ्गित गरेर कसले आफूलाई आक्रमण गरेको छ त्यो देखा हुन्छ, अथवा छैन भने पनि कुनै सार्वजनिक सञ्चार माध्यमबाट आएको देखा छ, हामीले पनि देख्यौँ नि कोही व्यक्तिले आक्रमण गरिराखे, तिनलाई इङ्गित गरेर जाहेरी गर्ने त्यो कानुनी प्रक्रिया हो। अहिले यहाँले भने जस्तो रासोपाको कार्यकर्ताले गरे भन्ने कुरा चाहिँ काङ्ग्रेस एमालेकाले भन्छन्, तर रासोपाको कार्यकर्ताले गर्नलाई दुईवटा हुनु पर्यो। त्यो आक्रमण गर्ने व्यक्ति कि त्यसको कार्यकर्तै भनौँ पदाधिकारी नै हुनु पर्यो होइन, अथवा रासोपाले घोषित रूपमा हामी चाहिँ आक्रमण गर्छौँ भने पनि छैन। त्यस कारण अब यो पार्टीले जिम्मा लिएन भने हेर्नुहोस् रासोपाले भन्ने कुरा त आउँदैन कि त्यसको चाहिँ एथेन्टिक चाहिँ कुनै तहको कार्यकर्ता रहेछ भने कुरा आयो। अब यहाँ त्यो कार्यकर्ता होइन भने त त्यो व्यक्तिगत घटना भनौँ न, क्रिमिनल केसमा चाहिँ त्यसरी जान्छ। अब कुनै समूहले आक्रमण गर्दा कतिपय अवस्थामा व्यक्ति नचिनिने पनि सक्छ होइन। त्यसकारण समूहकोमा एउटा उखान छ नि, हुलमुलमा जिउ जोगाउनु अनुकालमा बिउ जोगाउनु भन्ने। हुलमुलले कहिलेकाहीँ गरे आक्रमणमा चाहिँ अब मान्छे पहिचान भएन भने त्यो प्रहरीलाई पनि गाह्रो पर्छ। अब यसमा चाहिँ
तर बाहिर चर्चा कसरी भयो भने रासोपाको सभापतिको थुनछेक बहस हुँदै थियो, वरिष्ठ अधिवक्ता थुनछेक बहसमा पोखरा पनि सहभागी भएर आउनुभयो, काठमाडौँमा पनि बहस गर्नुभयो, सञ्चार माध्यममा गएर उहाँ न्यायाधीश बन्नुभयो, आम जनताले स्वीकारेनन्, अति बढी बोल्यो भनेर आक्रमण भयो। रासोपाका कार्यकर्तै हुन्छन् जो आफ्ना सभापतिको थुनछेक बहसमा सहभागी थिए, त्यसकारण रासोपाका कार्यकर्ता भनेर त्यसलाई चाहिँ घुमाइएको अवस्था छ। यसलाई कसरी बुझौँ भन्नुहोस् त?
अब हेर्नुहोस्, मलाई एउटा आफूलाई पनि अचम्म लाग्छ यो सामाजिक सञ्जाल, सुन्नुहोस् न, कोही चिनिया पनि हुँदैन।
अह अह
हामी पनि कतिपय इन्टरभ्यू दिन्छौँ, कुनै इन्टरभ्यू मेरो चाहिँ 10 लाखले हेर्छन् र वा तपाईँले क्या राम्रो भन्नुभयो पनि भने देखियो।
अह अह
कुनै अन्तर्वार्तामा जेन्युन कुरा गरे हुन्छ, जस्तो अब बालेनजीले अदालतको अवहेलना गर्दा यो गलत हो भनेपछि त्यहाँ मलाई पनि गाली गरे, तर मलाई के लाग्यो भने यो गाली गरे पनि मेरो इथिक्स र मैले देखेका कानुनी कुरामा त्यो अदालतको अवहेलना गर्ने कुरा पदमा भएको व्यक्तिले बोल्नुहुन्न थियो भन्ने मेरो धारणा थियो, म त्यो धारणामा गएँ।
अह
र मलाई के लाग्छ भने ती सामाजिक सञ्जालका व्यक्ति न रासोपाका हुन्छन् हेर्नुहोस्, न एमालेका हुन्छन्, न माओवादीका हुन्छन्। कुनै समय माओवादी विरुद्ध बोल्यो भने खनिने थिए, पछि हामी एमालेका देख्यौँ, अझ विशेष गरी अब महेश बस्नेतहरूको पक्षमा एउटा माहौल थियो, अहिले उनीहरूलाई गाली गर्छन् होइन। अब रवि लामिछानेको पक्षमा यो समग्र माहौल अब अझ अलिकति त बालेनतिर गइसक्यो। सुन्नुहोस्, रवि लामिछानेको पक्षमा धेरै माहौल भने रासोपाका कार्यकर्ता मात्रै पनि होइन, पब्लिकलाई के छ भने ठुला दलका शीर्ष नेतृत्वले यहाँ चाहिँ एउटा के भने भ्रष्टाचार पनि अथाह गरे, सुशासनमा देश लान सकेनन् र आर्थिक विकास नगरेर हामी चाहिँ हाम्रा छोरा सन्तति बाहिरिनु पर्यो।
अह अह अह
र अर्को कुरा के छ भन्दा अहिले पछिल्लो समय त हेर्नुहोस्, सत्ताको लागि सिद्धान्तविहीन राजनीति छ, निष्ठाको राजनीति छैन, इमान्दारिता छैन, काङ्ग्रेस कम्युनिस्ट, कम्युनिस्ट काङ्ग्रेस जे पनि भएको छ, त्यसले गर्दा जनता आजित भएर बरु चाहिँ रवि लामिछाने, बालेन जस्ता युवा आएर केही गर्छन् कि भन्ने एउटा तब्का अहिले पनि छ। र रवि लामिछानेलाई अब सहकारी ठगीको मुद्दा, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लाउँदा पनि आदि त्यो पब्लिकले पत्ताएको छैन, सरकारले प्रतिशोध साध्यो भन्ने छ।
ओके ओके, म यहाँनिर आउँछु, तर एउटा पाटो म वरिष्ठ अधिवक्ताप्रतिको आक्रमणको विषयमा जुन विभिन्न खालका ध्यानाकर्षण पत्रहरू, त्यसपछि यसलाई चाहिँ यो विरोध कुराहरू भइराखेको छ, सोल्युसन विरोध हो र आक्रमण भइसक्यो।
हजुर,
तपाईँहरू त विद्वान हुनुहुन्छ होइन, बुझ्नु भएको छ, कानुनी भाषा बुझ्नु भएको छ। आम जनताले त केही गर्यो भने विरोध गर्ला, तर तपाईँहरू जतिको मान्छेले कालोपट्टि बाँध्ने यताउता गर्ने त्यो सुहाउँछ र भने भइसक्यो, मुद्दा हालिसक्नुभयो, अब फेरि कालोपट्टि बाँधेर गर्न खोज्या के हो?
अब हेर्नुहोस्, एउटा सोलुसन त विरोध होइन, सोलुसन भनेको चाहिँ कानुनी प्रक्रिया हो।
यस।
कानुनी प्रक्रियामा गएपछि त्यसको जस्तो अहिले पनि अब रवि लामिछानेले सहकारी ठगी गरे हो होइन, ठुलो तब्का त्यहाँ विभाजित छ। कति सार्वजनिक सञ्चार माध्यममा बोल्ने विश्लेषकहरू पनि त्यहाँ फरक मत छ, कानुन व्यवसाय पनि फरक मत छ होइन। हामीले एउटा धारणा व्यक्त गरेका छौँ, रविको विपक्षमा गरे जस्तो दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारीहरूको एउटा मत छ, त्यो अदालतले निर्कल गर्छ अब होइन। त्यस्तै तपाईँले अहिले भने जस्तो हेर्नुहोस्, आक्रमण हुनुहुन्न थियो, अब त्यो आक्रमण घोषित हो भने त्यो पार्टीलाई अब निर्वाचन आयोगमा उजुरी दिएर कारवाही गर्ने प्रक्रिया पनि छ, पार्टीले गरे हो भने होइन, त्यसका कार्यकर्ताले गरेका छन्, पार्टीले कारवाही गर्छ भने फौजदारी उसमा अब गइसक्यो। अब बार चाहिँ एउटा सङ्गठनको हिसाबले कानुन व्यवसायीमाथि आक्रमण हुँदा प्रतिरक्षामा उत्रिनु, विरोध प्रदर्शन गर्नु उसले सिम्बलिक रूपमा।
होइन, तपाईँहरूले त के अरे विज्ञप्ति नै निकाल्नुभयो नि, सूचना नै जारी गर्नुभयो नि, यो गम्भीर ध्यानाकर्षण भयो, यो गलत भयो भनेर त भनिसक्नु भएको छ। तपाईँहरू त विद्वान कानुन जानेको मान्छे, फेरि कालोपट्टि बाँधेर विरोध गरेर ए गर्नै पर्छ भन्ने त्यो हो र भने?
अब दुईवटा छ हेर्नुहोस्, अब सरकारलाई घचघच्याउनको लागि एउटा विज्ञप्ति गर्ने, अर्को विरोध गर्ने, अब आखिर कारवाही त सरकारले गर्नु पर्यो, हामी बार एसोसिएसनले त्यसलाई पक्रेर कारवाही गर्नु पनि सक्दैन।
गृहमन्त्रीले भन्नुभएको छ कडा कारबाही गर्छु, जसलाई आक्रमण भयो उहाँले जाहेरी दिइसक्नु भएको छ, त्यसको अनुसन्धान पनि भइसकेको छ, फेरि कालोपट्टि किन बाँध्न पर्यो भन्न खोजे है मैले देखेको।
अब यो चाहिँ यस्तो हेर्नु, म बार एसोसिएसनको सदस्य होइन, यसलाई मैले के भन्छु भने एउटा सङ्गठनले एकबद्धता जनाएर सङ्गठनले विरोधको त्यो जुन घटनाको भर्सना स्वरूप त्यो एउटा प्रतीकात्मक चाहिँ अब प्रदर्शन गरे हो, यसलाई हामीले यसरी बुझौँ। किनभने कुनै पनि सङ्गठनले विरोध प्रदर्शन गर्न पाइँदैन भन्ने पनि छैन शान्तिपूर्वक होइन।
छैन, यो लोकतन्त्र हो नि त।
हामी कानुन व्यवसायले पनि के भने जुनसुकै घटनाको शान्तिपूर्वक गर्न पाउँछौँ र त्यो अनुसार गरे हो, यसलाई यति बुझौँ अहिले होइन। अब बार एसोसिएसनले सरकारलाई पनि ध्यान आकर्षण गराएको छ, अब यो गर्नै हुँदैन थियो भन्ने कुरा पनि होइन। अब कार्यक्रम भएपछि हेर्नुहोस्, भोलि हामी नै पनि सहभागी हुन्छौँ र त्यो कार्यक्रमले सरकारलाई अथवा होइन ठिक हो।
होइन, सरसर्ती सर हेर्दाखेरि के विद्वान कानुन पढेका मान्छेहरू आक्रमण भयो, निन्दनीय छ, गाली गलौज पनि भयो होला, के भयो होला, त्यो आफ्नो ठाउँमा छ। जाहेरी जसले आक्रमण भयो उसले मुद्दा पनि हालिसक्यो, त्यसको अनुसन्धान पनि सुरु भइसक्यो, फेरि तिनै विद्वान अधिवक्ता कालोपट्टि बाँधेर आज सर्वोच्चमा गर्दैछन् रे, काम गर्दैछन् रे, काम गर्ने हुन् कि गर्ने होइनन्। यसो हेर्दाखेरि कतै यसलाई कानुन व्यवसायी, स्वतन्त्र कानुन व्यवसायीले पनि कतै यसलाई अतिरञ्जित त गर्दै छैनन् भन्ने बाहिर सामान्य मान्छेको बुझाइ, यसलाई चाहिँ त्यसरी मैले प्रश्न गरेँ।
त्यो अब यसको उत्तर चाहिँ एउटा के हो भने हाम्रो बार एसोसिएसनभित्र पनि केही अब राजनीतिक लबी चाहिँ छ। हेर्नुहोस्, कहिले बारको अध्यक्ष काङ्ग्रेसका हुनुहुन्छ त्यहाँ, अहिले काङ्ग्रेसका हुनुहुन्छ भनौँ न, भोलि एमालेका हुन्छ र त्यहाँ एकछिन मानौँ अहिले रासोपाका कुनै कानुन व्यवसायीमाथि आक्रमण भएको नि उसले वक्तव्य निकाल्थ्यो, तर कालोपट्टि नै कार्यक्रम नराख्नै सक्थ्यो होइन। त्यहाँ चाहिँ अलिकति तपाईँको के छ भने बार एसोसिएसनमा नि आफू आबद्ध पार्टीका कार्यकर्ता छन् अथवा त्यहाँ लागेका चाहिँ कानुन व्यवसायी छन् भने त्यो पक्ष पोषण गर्ने प्रवृत्ति अलिकति त्यो छ। त्यो म 100% छैन भन्दिनँ। कतिपय घटनाको हेर्नुहोस्, कानुन व्यवसायले विरोध गर्नुपर्ने अवस्था नि बार एसोसिएसन नबोले पनि हामीले देखाएको छौँ। विरोधै गर्नुपर्छ, व्यक्तिका भनौँ ठुलो जनमासलाई असर गर्नुपर्ने कुरा पनि बार एसोसिएसनले बोल्दा त सरकारको गम्भीर ध्यान आकर्षण हुन्थ्यो, त्यहाँ बार एसोसिएसन बोलेन भनेर हामीले पनि कतिपय फोरमहरूमा भन्नु परेको छ। त्यो बार एसोसिएसनको अध्यक्षज्यूलाई पनि लागिराखेको हुन्छ होइन। अब त्यो उहाँहरूले राजनीतिक कारणले कति नबोल्नु भएको होला। अब कतिपय चाहिँ अब अहिले तपाईँले भने जस्तो प्रक्रियामा गइसक्यो, कारबाही भइहाल्छ, सरकारको ध्यान आकर्षण भइसक्यो होइन। अब फेरि के छ भने एउटा व्यक्ति छ त्यहाँ त साधारण पब्लिक व्यक्तिहरू छन् भने ती विरुद्ध त बार एक्सनमा उत्रिनु पर्ने अवस्था हुँदैन, किनभने त्यहाँ त ठुलो एउटा अर्को सङ्गठन अथवा ठुलो पार्टी नै भए त्यहाँ एसोसिएसनै अगाडि आउनु पर्थ्यो। अब एउटा व्यक्ति छ, त्यो व्यक्ति कानुनी प्रक्रियामा गइसकेको छ र फेरि व्यक्ति पनि निश्चित छैन होइन, कसले किन हान्यो भन्ने त यो अनुसन्धानको क्रममा छ। अब हान्नु हुँदैन थियो, हान्नु गलत हो होइन, त्यो भनिरहँदा पनि के छ भन्दा एउटा तब्का अहिले पनि यो सरकारप्रति अथवा यो व्यवस्थाप्रति नै पनि उग्र छन् होइन, उनीहरूलाई यो चित्त बुझिरहेको छैन। उनीहरूले अब सिम्बोलिक रूपमा अब रवि लामिछानेका आफ्ना कमी कमजोरी मुद्दा मामिला हुँदा पनि युवाको हिसाबमा उनीहरूले बालेन रविलाई मन पराएका छन्, अहिले पनि मन पराएका छन् र त्यसको विरोध गर्ने व्यक्ति अथवा त्यसको खिलाफमा आउने चाहिँ दलका नजिकका मान्छे हुन् र यिनीहरूले चाहिँ पुरानै व्यवस्था चाहन्छन् भन्ने चाहिँ जनतामा छ। त्यो अब मै रविको विरोध बोल्दा पनि यो कुन दलको रहेछ भन्ने छ
भनेको यो चाहिँ विरोध गर्नुभन्दा यसलाई कानुनी पाटोमा लैसकेपछि आफ्नो प्रोफेसनमा लागे राम्रो हो भन्ने हो तपाईँको धारणा?
होइन। अब सिम्बोलिक रूपमा त विरोध पर्छन्, अब ठिकै छ होइन, तर अब एउटा व्यक्ति अथवा दुईवटा व्यक्ति त्यो मासले आक्रमण गर्दा मास यही हो भन्ने त चिनिँदैन नि। अब होला त्यहाँ रासोपाको समर्थक होलान्
तर एउटा कुरा यहाँ बाहिर कस्तो चर्चा हुन्छ भने तपाईँले भन्नुभयो नि पोलिटिसाइज, त्यसलाई राजनीति गरेर वकिलहरू पनि विशेष गरेर कानुन व्यवसायीहरू पनि अनि सँगसँगै पत्रकार पनि यसमा जोडिन्छ भनेको यसमा चाहिँ कहीँ न कहीँ त्यो हुन्छ नि, कानुनी भाषामा भन्दाखेरि पत्रकारिताकोमा चाहिँ पित पत्रकारिता भनेर भनिन्छ। अब कानुनी भाषामा तपाईँहरूको कानुन व्यवसायको के भनिन्छ मलाई थाहा छैन, अल्टो पल्टो हुन्छ नि, एउटाको काँध थापेर बसेको कानुन व्यवसायी, एउटाको काँध थापेर बसेको पत्रकार। यो कानुन व्यवसाय र पत्रकार स्वतन्त्र हुन्छ भन्ने, तर स्वतन्त्रताका नाउँमा त्यसबाट चाहिँ अलिक फरक शैली अपनाउने, त्यसले गर्दा अप्ठ्यारो पर्या हो कि त्यस्तो लाग्छ तपाईँलाई?
होइन। यस्ता कुरा त हेर्नुहोस् सबै ठाउँमा छन्, राम्रा नराम्रा पक्ष। कतिपय अवस्थामा कानुन व्यवस्था आफैले अब हामीले घुसको डिलिङ बार्गेनिङ गरे पनि अब त्यो अडियो भिडियो देख्यौँ होइन, र एकाध अब क्लाइन्टहरूलाई दुःख दिए पनि छन्। अब यस्ता व्यक्तिलाई चाहिँ हेर्नुहोस् अब कारबाही गर्नुपर्छ र त्यो कारबाहीको प्रक्रियामा त्यो भागीदार पनि हुन्छन्। अब त्यसमा चाहिँ तपाईँको बार एसोसिएसनले पनि पहल कदमी लिन्छ होइन। अब यो विषयमा हेर्नुहोस् बार काउन्सिल छ, अब उसले लाइसेन्स खारेज गर्न सक्नेसम्म अधिकार छ, कतिका लाइसेन्स पनि खारेज भएका पनि छन्।
भएका पनि छन्,
अनि अर्को महत्त्वपूर्ण भने चाहिँ हेर्नुहोस् जुनसुकै पेसा व्यवसायमा के भन्दो रहेछ भने न्यूनतम एउटा मोरल इथिक्स र आफ्नो न्यूनतम एउटा चाहिँ त्यो इथिक्सहरू बचाएर जाने हो भने, जस्तो अब हामीले चाहिँ जस्तो आचार संहिता मान्ने, पत्रकारले आचार संहिता मान्ने, त्योबाट बाहिर जाने त त्यो पेसा व्यवसायलाई बदनाम गर्ने त्यसका दुश्मन हुन् भन्न सकिन्छ।
समस्या छैन भनेको इथिक्समा बसेर काम गर्न नसक्दाको परिणाम कहिलेकाहीँ निस्कन्छ भन्ने हो।
त्यो निस्किन्छ, अब सबै व्यवसायमा निस्किन्छ।
ओके ओके।
हजुर।
अब अर्को कुरा तपाईँले भन्नुभयो कि बालेन रविप्रति युवाहरू आकर्षित भए, रविलाई त सहकारीको मुद्दा लगाइएको छ, सहकारी ठगको अपचलन गरेको एउटा ठगको ठगीको मुद्दा छ, अर्को सङ्गठित अपराधको मुद्दा छ, एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा छ। अब मैले बुझ्न खोजेको सर, आम जनमानसमा एउटा भ्रम अथवा त्यसलाई सत्य भनौँ अथवा यसलाई अतिरञ्जित गरिँदैछ, मैले जानेको छैन, कानुनी भाषामा बताइदिनुहोस्। रविको सहकारीको विषयमा पोखरा जिल्ला अदालतबाट भएको धरौटी फुकुवा र काठमाडौँ जिल्ला अदालतबाट भएको धरौटी फुकुवाको विषयमा जसरी टीका टिप्पणी भइरहेको छ आफ्नो विषय अनुसार अनुसन्धान भयो, प्रहरीले रिपोर्ट बुझायो, थुनछेक बहस भयो, मैले त्यहाँसम्म बुझेको छु। श्रीमानले धरौटी राखिदिनु भयो, दोषी नै हो कि क्लिन चिट हो, के हो यो?
अब हेर्नुहोस् यो विषयमा म एउटा डे टु डे कोर्टमा प्र्याक्टिस गरेर कानुन व्यवसाय र अरू मुद्दा पनि यस्तो भएको र मैले यसलाई चाहिँ कतिपय सञ्चार माध्यममा पनि भनेको छु मैले, यो स्वाभाविक प्रक्रिया हो। सुन्नुहोस्, कुनै पनि मुद्दा थुन्चेक बहस हुँदा चाहिँ त्यहाँ के हुन्छ भन्दा तथ्य प्रमाणको सबै एनालाइसिस हुँदैन र भएका तथ्य प्रमाणको आधारमा त्यो व्यक्ति दोषी हुन सक्छ भन्ने आधार अथवा दोषी नै हो भन्ने न्यायाधीशलाई लाग्छ, बेन्चलाई लाग्छ भने उसले चाहिँ यसलाई बाहिर पठाउँदा फेरि अर्को क्राइम पनि गर्न सक्छ अथवा भाग्न सक्छ अथवा अर्को यस्तो घटना पनि गर्न सक्छ भन्ने अवस्था, जस्तो फेरि सहकारी ठगीमै अर्को सहकारी ठगी पनि गर्न सक्छ भन्ने अवस्था हुन्छ नि, कहिलेकाहीँ चोरी गर्दा अर्को चोर्छ
सङ्गठित अपराध छ, सङ्गठित अपराध पनि छ नि, सम्पत्ति शुद्धिकरण पनि छ नि, ठगी मात्रै होइन नि।
छ अझ सङ्गठित अपराध भने त के भने फेरि अर्को पनि गर्ला भन्ने हिसाबले तपाईँको पूर्वपक्ष पठाउन पनि सक्ने भयो होइन, एउटा यो न्यायाधीशको आदेश गर्दा। अर्को हेर्नुहोस्, धरौटी गर्ने भने चाहिँ बिचको बाटो हो, किनभने ऊ प्रत्यक्ष त्यहाँ संलग्न पनि 100% देखेन अदालतले र पुरा सफाइ निर्दोष पनि होइन।
देखेन।
यो चाहिँ म अहिले के भन्ने गरेको छु भने यो बिचको बाटो हो र यो अब स्वाभाविक हो। किन भन्छु भने एकदम 100% केही पनि छैन भने अब त साधारण तारिकमा अथवा हाजिर हुने गरी पनि अदालतले छोड्न सक्थ्यो होइन।
ओके।
त्यहाँ हरेक आदेशमा लेखिया पनि छ, तपाईँ काठमाडौँ हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, दोषी होइनन् भन्ने पर्याप्त आधार कारण नभएको भएर त्यो धरौटी लिनुको लागि लेखिया हो। त्यो कानुनी कुरामा मान्छेले सबै बुझ्दैनन्, त्यहाँ दोषी होइन भन्ने आधार नभएको भएर धरौटी लिने भने हो क्या। मान्छेले भन्छ अदालतले दोषी ठहराइसक्यो भन्छ नि, त्यो आदेश त्यो
भनेको 65 लाख लियो, 60 लाख लियो, यो त गलतै छ भन्ने जस्तो, र कसैले फेरि क्लिन चिटै पाए भन्ने जस्तो।
होइन। होइन, क्लिन चिट त हुँदै होइन, किनभने क्लिन चिट भनेको चाहिँ तपाईँ साधारण तारिकमा भएको व्यक्ति, साधारण तारिकमा अदालतले पूर्वपक्ष नगरेर छोडेका व्यक्ति पनि कहिलेकाहीँ मुद्दामा दोषी ठहर भएर सजाय भोग्नुपर्ने अवस्था आउँछ। त्यो अहिले साधारण तारिकमै छोड्या भए पनि कहिलेकाहीँ दोषी ठहर हुन्छ
भनेको यो धरौटी भनेको मध्यमार्गी बाटो हो, भनेको साधारण तारिक भएको भए त्यो क्लिन चिटै पाए सराबर हुन्थ्यो भन्न खोज्या हो।
मध्यमार्गीबाट, त्यो बराबर मान्न सकिन्थ्यो। तैपनि तथापि कहिलेकाहीँ साधारण तारिक भएको व्यक्ति पनि तथ्य प्रमाणबाट दोषी हुन सक्छ।
अह
अनि कहिलेकाहीँ चाहिँ हेर्नुहोस्, थुनामा पूर्वपक्ष पठाएको व्यक्ति नि निर्दोष भएका छन् नि, यो थुनिया क्षतिपूर्ति कसले दिने भनेर हामीलाई पनि भन्छन्।
अह
त्यो अवस्था कतिमा भएको छ नि होइन।
अह
अब हामीले कहिलेकाहीँ देख्यौँ नि, यो पल्सा सन्दीप लामिछानेहरूका पनि थुनामा बसे, पछि त अब सफाइ पाएर आयो नि।
अह अह
त्यस कारण थुनैमा बस्दा सफाइ नपाउने नि होइन, र अहिले साधारण तारिकमा बस्दा दोषी नहुने नि होइन।
अह धरौटीमा छुट्दाखेरि पनि
त्यस कारण यो चाहिँ दुइटै हुनसक्छ, त्यो जे पनि हुनसक्छ।
जे पनि हुन सक्छ। भनेको अहिले जुन टीका टिप्पणी हुन्छ नि कानुनी रूपमा, राजनीतिक रूपमा जसरी टीका टिप्पणी भइराखेको छ नि, तपाईँ ठ्याक्कै आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् त यो भएको छ के?
हो। अब हेर्नुहोस्, यो ठ्याक्कै जनताले बुझ्ने र म कानुन व्यवसायको हिसाबमा भन्दा यो कानुनी हिसाबमा यो आदेश स्वाभाविक हो, यसको कुनै भनौँ अहिले मुद्दाकोमा यसको अर्थ पनि हुँदैन। तर राजनीतिक हिसाबमा चाहिँ टिका टिप्पणी योग्य किन भयो भने काङ्ग्रेस एमाले लगायत कतिपय दलका अब भनौँ कार्यकर्तालाई रवि लामिछाने सहकारी ठगो ऊ भित्र जान्छ भन्ने थियो होइन।
अह अह अह
अब भित्र गएको भए उनीहरूले वाहवाही गर्थे, अब रासोपाहरूको बोल्ती बन्द हुन्थ्यो, पार्टीलाई पनि उनीहरूलाई अपूर्ण क्षति नै हुन्थ्यो सभापति भित्र भएपछि।
अह
अब साधारण तारिकमा छोडे भए उनीहरू उफ्रिन्थ्यो होला नि रासोपाका होइन। हामीलाई त धरौटी, यो धरौटी भइसकेपछि चाहिँ कस्तो स्थिति आयो भने अब काङ्ग्रेस एमालेका पनि बोल्ती बन्द भइहाल्यो, किनभने बाहिर त पठाइदियो नि, पूर्ण दोषी भए त भित्र हाल्थ्यो भन्ने भयो।
अह अह अह
अब रासोपाहरूलाई नि एक हिसाबमा अब 90 दिन लाएर अनुसन्धान गरेको छ, सभापति थुनिराखेको अवस्थामा अब पैसा त अब रवि लामिछानेलाई त्यो जुन राखेको पैसा साधारण व्यक्तिलाई भए त धेरै पनि हो होइन, सम्भवै थिएन।
त्यो सम्भवै थिएन।
तर उहाँले जसरी धरौटी राखेर बाहिर आउनु सक्नुभयो, अब मान्छे बाहिर हुनु भने चाहिँ के हो भने हामी मुद्दामा एक लाइनमा जिते सर मान्छौँ, किनभने त्यसले विभिन्न एक्टिभिटिज गर्न पायो।
अब हेर्नुहोस् है, कानुनी भाषामा त्यो 65 लाख कहाँबाट आयो, त्यो 60 लाख कहाँबाट आयो, अब दुई तिनवटा ठाउँमा छ, यो पैसा कहाँबाट आउँछ, यो सोधखोज भएको छ, कानुनी त्यतातिर गइराखेको छ कि माहौल, यसलाई कसरी बुझौँ?
अनि त्यसको त प्रश्न छ। हेर्नुहोस्, ब्याङ्क ग्यारेन्टी सो भएको छ, ब्याङ्कले कुनै पनि प्रक्रिया विपरीतको पैसा दिन्न, ब्याङ्कको पैसालाई माने कारण त्यो हो होइन।
अह अह अह
अब उहाँको पैसाको सोर्सको विषयमा त सम्पत्ति शुद्धिकरण मुद्दा लागिसकेको छ, प्रहरीले अनुसन्धान गरिराखेको छ होइन।
अह अह
अब पैसा तपाईँको के हुन्छ भन्दा इलिगल पैसा अथवा सङ्गठित अपराधबाट चलाएको पैसा भएर सम्पत्ति शुद्धिकरण लागेको हो।
अह
अब मैले चाहिँ तपाईँसँग पैसा सापट लिएर धरौटी राखेँ भने पाउँछु, कसैले जम्मा गर्दै नि पाउँछु, अथवा ब्याङ्कमा धितो राखेर लोन लिनु, त्यो धितो वैधानिक हुनु पर्यो होइन।
उहुँ, उहुँ,
अब यहाँ त के भने रवि लामिछानेको पैसा कसरी आयो भन्ने कुरा भएन।
उहुँ,
अहिले उहाँले जसरी अब म्यानेज गर्न सक्नुभयो त्यो उहाँको लागि पनि बाध्यता थियो, किनभने बाहिर बसेर गतिविधि गर्न पाइन्छ।
उहुँ,
अब अझ हेर्नुहोस् 3टा अदालतसम्म बाँकी छ होइन।
उहुँ, अह
अब सबैले धरौटी माग्छन् अथवा साधारण तारिकमा छोड्छन्, यी कुरा हामीले भन्न सक्ने कुरा पनि भएन।
उहुँ,
अब के हुन्छ भन्दा न्यायाधीशलाई न्याय सम्पादनमा यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, सबैतिर स्वविवेकी अधिकार छ।
उहुँ, उहुँ,
अहिलेकै न्यायाधीशले पोखरा र काठमाडौँकोले तपाईँले थुनामा हाले भए पनि केही गर्न सकिँदैन थियो। एकछिन मानौँ न, पर्याप्त कारण यो हुनसक्छ, यसलाई अहिले छोड्न मिल्दैन भने भए नि यसको उपचार भने उच्च अदालतमा 73 नम्बर बमोजिम मुलुकी फौजदारी कार्यवाही 73 बमोजिम रवि लामिछाने जाने हो।
उहुँ, 73 जाने हो। अह
अब अहिले छोड्या विपक्षमा सरकार जान खोज्दैछ, यो स्वाभाविक तिन तह जाने यो प्रक्रिया हो।
अह
त्यसकारण अहिले भएको आदेश पनि उल्टिने सम्भावना कहिलेकाहीँ त रहन्छ।
भनेको कानुनमा छिरिसक्यो, जिल्लाले धरौटी दिए पनि सरकारी पक्ष उच्च गयो भने 73 गयो भने चाहिँ फेरि उल्टिन पनि सक्छ।
यो यस्तो हेर्छ, हामी बालकृष्ण खाँडको मुद्दामा जिल्ला अदालतले पूर्वपक्ष हानिदिएको थियो होइन।
अह अह अह
अब पूर्वपक्ष भयो भनेर त बसेन नि बालकृष्ण खाँड, अब उच्चमा गए 73 नम्बर बमोजिम यो बेरितको आदेश भयो, किनभने यो त एउटा आदेश मात्रै हो, मुद्दाको तथ्यमा प्रवेश गरेकै छैन।
73 गए। अह अह
मुद्दाका प्रमाण त्यहाँ हेरेका छ न्यायाधीशले, तर तथ्यमा प्रवेश गरेका छैन, किनभने त्यहाँ तथ्यको बहस पनि भएको छैन, हामीले सुन्यौँ नि।
अह अह भनेको अब पख्नुहोस् है, दुईटा अदालत सकियो। म यहाँनिर बुझ्न खोजेको, तपाईँसँग बुझ्न खोजेको, धरौटीमा रिहा भए, अब तिनवटा अदालत रूपन्देही, पर्सा र चितवन होइन, तिनवटा जिल्ला अदालतमा रवि लामिछाने पुग्नुपर्नेछ होइन।
हजुर हजुर छ।
भनेको विद्वान श्रीमानहरू, पूर्व श्रीमानहरूले के भन्नुभएको छ भने विषय एउटै छ, मुद्दा एउटै छ, एकै ठाउँमा राख्नुभन्दा यो पाँच ठाउँमा जुन डुलाउने काम भइरहेको छ यो त अत्यन्तै पूर्वाग्रह भयो भनेर भन्छन्। कि कानुनी रूपमा त्यस्तो सब त्यो हो र भने?
अब हाम्रो बलराम श्रीमानले त्यो विषयमा बोल्नु भएको मैले पनि सुनेको छु। र अब एउटा हेर्नुहोस् कस्तो छ भने प्रहरीले मुद्दा अनुसन्धान गर्दा हामीले भन्यौँ नि अनुसन्धान अधिकृतलाई धेरै अधिकार छ, त्यो बेलामा बाहिर राखेर नि अनुसन्धान गर्न सक्थ्यो प्रहरीले, भित्रै राख्न पर्दैन थियो, हामीले पनि भन्यौँ, मैले पनि भनेँ।
अह अह उहुँ, उहुँ, अह
त्यो कुरा त अहिले अदालतले पनि देखायो त, बाहिर राखेर मुद्दा पूर्वपक्ष हुने रहेछ भन्ने कुरा त अदालतका दुईवटा आदेशबाट पनि देखियो।
अह अह
चाहे त्यहाँ धरौटी नै भए पनि रवि लामिछानेलाई छोड्दैमा त्यो मुद्दा भयङ्कर बर्बाद हुनेवाला रहन्छ भन्ने त अदालतको आदेशबाट अब त प्रहरी प्रशासनले नि मान्नु पर्यो, आम जनता हामीले पनि मान्नु पर्यो।
अह उहुँ,
अहिले तपाईँले भने जस्तो मुद्दा अनुसन्धानको क्रममा के छ भन्दा प्रहरीको कोअर्डिनेसन हुन्छ, एक तहको प्रहरी अथवा एउटा जिल्लाको प्रहरी अर्को जिल्लाको सबै सहयोग हुन्छ नि।
उहुँ, उहुँ,
जस्तो हामीले पोखराबाट समातेका व्यक्तिलाई काठमाडौँबाट समातेका व्यक्तिलाई पोखरा लगाइदिएक्यौँ, रवि लामिछाने कुरा गर्दा पोखराबाट फेरि काठमाडौँ पनि ल्याइयो होइन, चितवन लग्यो, पर्सा लग्यो, भनेपछि त्यो कोअर्डिनेसन त हुन्छ।
उहुँ, उहुँ,
त्यस कारण प्रहरीले अनुसन्धानकै क्रममा अब चाहिँ हुँदैन है।
उहुँ,
फेरि बलराम श्रीमानले भने पनि अब किन हुँदैन भने मुद्दा चाहिँ सबै जिल्लामा अभियोजन जाहेरी पनि फरक फरक विषयमा परेको छ, सहकारी फरक फरक छ, व्यक्तिहरू फरक फरक छन्।
उहुँ, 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 उहुँ,
रवि लामिछाने, छविलाल जोशी तिनीहरू एउटै भए पनि अरू व्यक्ति त फरक छन् नि, त्यहाँ कार्यरत कर्मचारी त प्रत्येक जिल्लाका फरक छन्।
उहुँ, उहुँ।
तपाईँ सोह्र लक्ष्मीमा गर्ने एउटा होला त्यो होइन, अर्कोमा गर्ने अर्को हुन्छ, सुप्रिममा होला,
सुप्रिममा एउटा होला, बुटोलकोमा एउटा होला, चितवनकोमा एउटा होला, वीरगन्जकोमा एउटा होला।
त्यो निश्चित रूपमा कर्मचारी फरक छन्, हामी यहीँबाट अनुमान गर।
अह
त्यसको मुख्य व्यक्ति जीवी राई एउटै होलान् होइन।
अह
अब भनौँ त्यसको अब त्यो सहकारीमा त साहु भन्ने हुँदैन होइन, सबैको समान अधिकार हुन्छ त्यहाँ सदस्यको, तथापि यहाँ त एउटा व्यक्ति हाबी भएको छ नि, सबै निर्णय गरेको छ, त्यस कारण ती सही होलान्।
उहुँ, उहुँ, उहुँ,
अथवा रवि लामिछाने, छविलाल जोशी गोर्खा मिडियामा गएको पैसा समान होला, तर त्यसको अब फरक फरक जाहेरी परेको छ र कार्यक्षेत्र फरक छ।
उहुँ, उहुँ,
त्यस कारण अब प्रत्येक जिल्लामा बयान पनि भइसकेको छ, अब अभियोजन त प्रत्येक जिल्लामा भएर थुन्सेक बहस हुन्छ नै।
उहुँ,
बलराम श्रीमानले भने चाहिँ मलाई के लाग्छ भन्दा उहाँ अब हामी पनि कानुन केही बुझेका छौँ, उहाँ अब सर्वोच्चको न्यायाधीश भइसक्यो, उहाँलाई पनि थाहा छ।
उहुँ,
त्यो अनुसन्धानकै क्रममा चाहिँ अब जस्तो पोखराको प्रहरीले होइन पत्राचार गरेर पर्सामा पनि सहयोग लिएर त्यो अनुसन्धान गरेर त्यसको रिपोर्ट हामीलाई पठाइदिनुहोस् होइन, यो व्यक्तिहरू एउटै भएको भएर हामी एउटै मुद्दा चलाउँ भनेर कोअर्डिनेसन गरे त्यो हुन सक्थ्यो। किनभने हेर्नुहोस्, फौजदारी मुद्दामा अभियोजन दर्ता हुन्छ अथवा त्यो क्षेत्राधिकार कहाँ आकर्षित हुन्छ भने अपराध गरेको व्यक्ति अथवा अपराध गरेको ठाउँ होइन, अथवा पीडितले जाहेरी दिएको ठाउँमा तिन ठाउँ, त्यो क्षेत्राधिकार तिन ठाउँमा चाहिँ मुद्दा चल्ने हो कि त्यो अपराध भएको क्षेत्रमा मुद्दा चल्छ।
उहुँ, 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 उहुँ,
एउटामा अब पोखरामा अपराध भएछ भने काठमाडौँ चल्दैन।
उहुँ।
अब त्यो व्यक्ति फेरि अपराध गर्ने काठमाडौँ छ भने काठमाडौँ पनि मुद्दा चल्न सक्छ, उसको बसोस्थान। जस्तो म चाहिँ पर्सा गएर अपराध गरेर आएँ, भक्तपुर छु, भक्तपुरमा मुद्दा चल्न सक्छ, सक्छ सक्छ सक्छ।
ओके, सक्छ होइन। अब त्यसो भए पोखरामा तिनवटा मुद्दा चले होइन, काठमाडौँमा दुईटा मुद्दा चले होइन, अरू ठाउँमा दुईटा मुद्दा चलेका छन्।
हजुर हजुर, अँ अँ अँ
पोखरामा तिनवटा मुद्दा त्यही क्याटेगोरीमा जसरी अरू ठाउँमा दुईटा मुद्दा चलेको छ, यो त अलिकता भएन कि सत्ता र शक्तिमा चाहिँ न्याय सम्पादन कतै कतै गाह्रो पनि पर्ने रहेछ, कतै कतै सहज पनि हुने रहेछ भन्ने उदाहरणहरू मलाई लाग्छ मोरङतिर हो कि कतातिर अस्ति भर्खरै एउटा देखियो, एक दिनमै थुन्सेक बहस भयो, एक दिनमै अनुसन्धान भयो, एक दिनमै धरौटीमा छुटे।
अँ अँ
उसलाई 90 दिन राखेर जसरी घुमाइएको छ, यो त अत्यन्तै पूर्वाग्रह भयो, यो दोहोरो मापदण्ड भयो भनेर बाहिर चर्चा छ कि कानुनले त्यस्तो भन्छ र?
अब हेर्नुहोस्, म कानुन व्यवसायी, मैले केही समय अगाडि रवि लामिछानेमाथिको यो राजनीतिक प्रतिशोध हो भन्दा पनि के जवाफ दिन्थेँ भने म बिचको लाइनमा छु जहिले पनि। म कानुनको विद्यार्थी, यसलाई प्रक्रियामा गएपछि मैले राजनीतिक प्रतिशोध भन्न मिल्दैन, तर संसददेखि जसरी विषय उठान भएको छ नि त्यहाँ त राजनीतिक चर्काचर्की नै परेको छ। हिजो प्रहरीका प्रमुख भने त एउटा इन्स्टिट्युसन हो, उहाँले गएर रवि लामिछाने दोषी छैनन् भनिदिनु भयो, अहिलेका प्रधानमन्त्री समिति नै बनाउनु पर्दैन भन्नुभयो,
पहिलेका प्रधानमन्त्रीले मैले दोषी नै देखिनँ भन्नुभयो।
अनि काङ्ग्रेसले पनि त्यो विपक्षमा थियो, त्यो सत्ता खलबलाउने अथवा त्यो सत्ता ढाल्नु थियो उसलाई होइन, उसले चाहिँ त्यो निरन्तर संसद अवरुद्ध गर्यो एउटा व्यक्तिको विषयमा देखायो होइन।
प्रमाणै देखाए नि, संसदमै देखाए नि।
अब यो कुराले त्यहाँ राजनीतिक प्रतिशोधबाट यो घटना सुरु भएको देखिन्छ। यो घटना क्रिमिनल भए पनि क्रिमिनल थियो भने त पहिला किन अनुसन्धान नगरे भन्ने त प्रश्न आयो नि, त्यो देखियो। अहिले पनि पुरै उसले गरे भन्ने प्रुफ त भइसकेको छैन, भोलि सहकारी ठगीमा पुष्टि नहुन सक्ने पनि आधार हुन सक्ला होइन। त्यस कारण के भने यसको सुरुवात होला, यसको सुरुवात राजनीतिकबाटै भएको छ, किनभने बचाउने फसाउने खेल चाहिँ राजनीतिबाट भएको छ।
पुष्टि पनि होला।
तर म एज अ लयर कानुन व्यवसायी प्रक्रियामा गएपछि मैले त्यो राजसभा कतिपय उसले गर्दा पनि मैले भनेको थिएँ, मलाई फोनै गर्दा पनि यसरी तपाईँ नै यो गाह्रो छ भनिदिनुहुन्छ भने होइन, हामीलाई त के हो भनेर भन्दा मैले हेर्नुहोस् प्रक्रियामा गएपछि अब गाह्रो छ, रविजीलाई अहिले पनि गाह्रो छ, किनभने भोलि प्रत्येक जिल्लामा तारिक लिन जानु पर्यो होइन, ल त्यहाँ कार्यक्रम राख्नु होला, तारिक लिनु होला, तर बेला बेला प्रत्येक जिल्लामा जानु बाहिर छुट्यो भने प्रक्रिया त टुङ्गिया छैन, फेरि पछि फाइनल हियरिङ हुन्छ होइन, त्यो बेला पाँचै जिल्ला पुग्नु पर्यो,
होइन भन्नेले त भन्छन् वारेस राख्देला जाला भन्छन्,
वारिस राख्न मिल्दैन फौजदारी मुद्दामा।
मिल्दैन है। हो।
तपाईँको देवानी मुद्दा भए वारिस राख्न मिल्छ, अब फौजदारी मुद्दामा त वारिस राख्न मिल्दैन, त्यो अनुमति पनि अदालतले नदिन सक्छ। अब त्यो माग्ने कुरा पनि कुरा के छ भन्दा फौजदारी मुद्दामा आफै त्यो उपस्थित हुनुपर्छ, गएन भने प्रहरीले समातेर लान्छ। अर्को कुरा उहाँलाई जुन धरौटी राखेको छ नि ती जिल्लामा गएन भने त भोलि धरौटी जफत हुन्छ होइन। अब एउटा तारिक लिन गएर 60-65 लाख कसैले जफत गराउन पनि त्यो सक्दैन, त्यो फेरि जफत गराए मुद्दा प्रभावित हुन्छ। भोलि मुद्दा चाहिँ अहिले थुन्सेकमा बाहिरै रहे पनि मुद्दा त टुङ्गिया छैन, मुद्दा नटुङ्गिन्जेल त त्यसको प्रतिरक्षा गर्न जानु पर्ला। त्यस कारण यो सहज छैन, मैले पहिलेदेखि भने हो। अहिले तपाईँले भने जस्तो के छ भन्दा रवि लामिछाने अहिले पुरै यो दोषी हुन् निर्दोष हुन् भन्ने कुरामा त बहसै भएको छैन।
अब भनेको त्यसको प्रमाणित त रवि लामिछानेले गर्नु पर्यो, म दोषी छैन भनेर त धरौटी त छ, 65 छ 60 छ, अब टिन्टामा कति कति हुने हो थाहा छैन, त्यो पैसा पनि लिन पर्ने होला। भनेपछि सहज बाटो छैन होइन रासोपा सभापतिको लागि यो।
अब यस्तो छैन, सरकारबारी मुद्दामा त दोषी हो भने सरकारले प्रमाणित गर्नुपर्छ, व्यक्तिले पर्दैन। सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ यो सम्पत्ति मेरो लिगल हो भन्ने कुरा रवि लामिछानेले पुष्टि गर्न सक्नुपर्छ। त्यो भयो भने त्यो मुद्दाबाट सफाइ पाउने अवस्था रहन्छ। किनभने सरकारले यति यति सम्पत्ति तिम्रो चाहिँ 29 करोड बराबर इलिगल हो भनेर आएको छ नि, त्यसको लिगल सोर्स चाहिँ रवि लामिछानेले देखाउनुपर्छ। अनि अहिले अघि नै यहाँले सोध्नुभयो, मैले अगाडि नैदेखि भन्थेँ सम्पत्ति शुद्धिकरण मुद्दा भने चाहिँ प्रधानमन्त्री कार्यालय माता सम्पत्ति शुद्धिकरण विभागले प्रहरीलाई अधिकार दिएको अनुसन्धान गर्न त्यो एउटै मुद्दा चल्छ। देशभरि रवि लामिछानेको सम्पत्ति त एउटै उसबाट अनुसन्धान हुन्छ नि, त्यस कारण त्यो मुद्दा एउटा लागेको हो र त्यो सबै देशभरिको सम्पत्ति जुन जुन सहकारीबाट ठग्या छ अथवा सङ्गठित अपराधबाट ठग्या भनेको छ त्यसको पैसा भेटिने त एउटै थलो हो नि, ब्याङ्क एउटै हो नि देशभरिको जुन शाखा भए पनि। त्यस कारण सम्पत्ति शुद्धिकरण मुद्दा एउटै भएको हो। अब सङ्गठित अपराध सहकारी ठगी चाहिँ त्यो कार्यक्षेत्र, सहकारीका प्रकृति होइन र सहकारी भएको ठाउँ फरक फरक, त्यहाँ व्यक्ति फरक फरक भएर फरक फरक मुद्दा लागेको हो। अब लगभग हामीले एउटा चाहिँ के अनुमान गर्न सक्छौँ भने अब सम्पत्ति शुद्धिकरणको मुद्दामा भोलि गैर कानुनी भएन अथवा त्यहाँ पनि धेरै कुरा छ, सङ्गठित अपराधबाट नआएको पैसा हो भने फेरि त्यहाँ सम्पत्ति शुद्धिकरण मुद्दा लाग्दा पनि लाग्दैन थियो। यहाँ त सङ्गठित अपराधको कारण सम्पत्ति शुद्धिकरण भएको हो होइन। अब सम्पत्ति शुद्धिकरण ऐन 64 चाहिँ गम्भीर खालको ऐन हो।
तर एउटा कुरा जुन विषयमा अनुसन्धान भयो नि त्यो त छँदै थियो, फेरि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जसरी थोपरियो यहाँ पनि केही छ भनेर भनिन्छ कि कानुनले त्यस्तो भन्छ र अनुसन्धान गर्दाखेरि जे विषय हो त्यसमा मात्रै अनुसन्धान हुन्छ कि अरू मुद्दा पनि त्यसमा थपिन्छन्।
हजुर,
के हो कुरा हामीले अलि नबुझेको, आम जनताले नबुझेको?
अब हेर्नुहोस्, यसमा हामीले एउटा के बुझ्नुपर्छ भने अघि नै तपाईँले उठाउनु भएको थियो, नेपालमा प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेप छैन भन्यो भने मै बेकुफ हुन्छु, झुटो हुन्छु। केही त प्रभाव छ प्रहरीमा छ है, किनभने त्यो गृह मन्त्रालय अन्तर्गत चेनमा छ। त्यही प्रहरी प्रमुख अथवा त्यही प्रहरीले रवि लामिछाने हिजो गृहमन्त्री हुँदा दोषी होइन त भनिदियो। आज तपाईँको सङ्गठित अपराधसम्म किन ल्यायो भने हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण मुद्दा कमजोर, के अरे सहकारी ठगी मुद्दा कमजोर छ। सहकारी ऐन 74 को दफा 122 ले सहकारी ठगीमा संलग्न हुनलाई त्यहाँको कुनै पदाधिकारी सञ्चालक समितिमा रहनु पर्यो अथवा ऋण चाहिँ लिया ऋणीले पनि त्यहाँ गैर कानुनी रूपमा धितो राख्या अथवा हुनु पर्यो होइन, ऋण गैर कानुनी रूपमा लिया हुनु पर्यो। जस्तो प्रक्रिया नपुऱ्याएर लिया ऋण भयो, एकछिनमा ठगी त त्यसरी पनि मान्छे भन्छन् नि, कागज गरेर ठगिँदैन भन्छ नि, तर त्यसले ठग्दा त प्रक्रिया नपुऱ्याएर अथवा कमसल धितो राखेर बिना धितो ऋण दिया भयो नि त्यहाँ ठगी भयो। अब यहाँ के छ भन्दा रवि लामिछाने सदस्य पनि छैनन्, ऋण लिया पनि छैनन्, त्यो कुरो त आइसक्यो, ऋण लिया छैनन् आफै सही गरेर, ऋण लिने पात्र जीवी राई छ जो फरार छ।
ऋण लिने पात्र त अर्कै छ।
त्यस कारण सहकारी ठगी पुष्टि नहुने आधार चाहिँ प्रहरीले पनि देखाएको छ, सरकारी वकिल कार्यालयले पनि देखाएको छ। सहकारी ठगी मात्रैको कुरा त अहिले हेर्नुहोस् यत्रो बहसमा पनि आइसक्यो होइन। सहकारी ठगीको प्रयास त गगन थापाले दिए त हल्लाको जस्तो प्रमाण रहन्छ भन्ने त आइसक्यो। खालि गोर्खा मिडियामा चलाएको पैसा, चेक काट्या पैसा।
अब मैले भनेको ल ठिक छ, सहकारीको विषय जुन दुईटा विषय छ नि, अनुसन्धान सहकारी ठगीमा गरियो, मुद्दा लगाइयो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यो के हो? कानुनी रूपमा यो मिल्छ भन्न खोजेको के मैले चाहिँ?
हो, मैले तपाईँले भने प्रश्नमा भूमिका बनाएर म आउँदैछु, सुन्नुहोस्।
होइन, सर्टकट बताइदिनु, समय कम छ।
ठिक छ। सहकारी ठगी स्पष्ट पुष्टि हुँदैन भने त्यसलाई सङ्गठित अपराधले हेर्नुहोस्, हदम्याद पनि त्यो सङ्गठित अपराध सम्बन्धी ऐन 70 को त्यो दफा 14 कतिमा छ, त्यसको व्यवस्थाले त्यसलाई हेर्नु 60 दिन हदम्याद दिएको छ। र अर्को सङ्गठित अपराधको मकसद चाहिँ यो कस्तो हो भने एउटा 3 लेयरमा नगरी त्यो अपराध हुँदैन। जस्तो तपाईँ मानव बेचबिखन भन्नुहोस्, एउटैले मान्छे किनबेच गर्न सक्दैन, त्यहाँ एउटा किन्ने क्रेता हुन्छ, एउटा बेच्ने हुन्छ, एउटा गाउँबाट लिएर आउने हुन्छ। लागु औषध भन्नुहोस्, एउटा सेवनकर्ता हुन्छ, एउटाले लागु औषध बाहिरबाट ल्याउँछ होइन, एउटाले चाहिँ बिचमा हिँडेर बेच्छ। अब यो सहकारी ठगीमा चाहिँ त्यो गोर्खा मिडिया चाहिँ त्यो सङ्गठित अपराध गर्न खोलिया भन्ने म चाहिँ मान्दिनँ कानुनको विद्यार्थी, किनभने त्यो कम्पनी ऐन 63 अन्तर्गत दर्ता छ, त्यसको एउटा गोर्खा के अरे त्यो ग्यालेक्सी टेलिभिजन सञ्चालित छ र त्यसका प्रधानमन्त्रीहरू
फेरि त्यसको वकालत गरे जस्तो हुन्छ सर, मैले जस्ट मात्रै बुझ्न खोजेको।
त्यो सहकारी ठगीलाई पुष्टि गर्नको लागि सङ्गठित अपराध लागेको हो र सङ्गठित अपराधको कारण चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा आएको, त्यो जोडिएर आएको
भनेको विषयभन्दा विषयान्तर भयो कानुनी रूपमा, यसरी बुझौँ।
होइन। कानुन
अनुसन्धान एउटामा, मुद्दा अरू अरू लगाइयो, यसरी बुझौँ।
अब यसमा यस्तो छ, दुईवटा छ हेर्नुहोस्।
होइन, बाहिर आम जनताले चासो राखेको विषय नै यहीँनिर छ। विषय सहकारी ठग भनेर अनुसन्धान गरियो, मुद्दा लगाइयो, टिटिन्टा किन लगाइयो भनेर बाहिर चर्चा छ कि यो कानुनी रूपमा सही छ भन्न खोजेँ मैले।
यसमा मैले होइन कानुन रूपमा फेरि सही छ। सुन्नुहोस् न, यहाँ कस्तो हुन्छ भने मैले हिजो अघि नै तपाईँलाई राजनीतिक प्रतिशोध हो तर मुद्दा लागेको छैन होइन भने नि, यहाँ पनि त्यही हो। अनुसन्धान सिधा बाटोमा हिँड्दैन, वक्ररेखामा हिँड्छ, अनुसन्धान जहाँ पनि जान सक्छ होइन, जान सक्छ।
जता पनि जान सक्छ।
अब प्रहरीले अनुसन्धान गर्दै जाँदा चाहिँ यी तिनजना मिलेर गोर्खा मिडियाको पैसा अपचलन भएको भएर यिनलाई सङ्गठित अपराध नै लाउनुपर्छ भन्यो। त्यो सङ्गठित अपराध ऐन चाहिँ 3 वा 3 भन्दा बढी मिलेर सङ्गठित रूपमा अपराध गरे भए सङ्गठित
त्यही प्रहरी हो, मुद्दा लाउन मिल्दैन भन्ने त्यही प्रहरी हो होइन। अहिले चाहिँ सङ्गठित अपराध लाउन मिल्छ, लगाउनु पर्छ, दायर भयो। सम्पत्ति शुद्धिकरण लगाउनु पर्छ, दायर भयो। भनेको तपाईँले अघि एउटा छुस्सो घुसाउनु भएको थियो नि, प्रहरीभित्र राजनीतिकरण हाबी छ।
छ छ
ओके, ठिक छ, म यहाँभन्दा बेसी गइनँ। अब अर्को कुरा, यही रविकै विषयमा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, सहकारी नबनाऊ ठगी मुद्दा लगाइएको छ र संसद पद निलम्बन भयो।
हजुर।
पोखरामा मुद्दा दर्ता हुने बित्तिकै यहाँ विदिन 24 आवर्समा चाहिँ संसद पद निलम्बन भयो। यो गलत भयो, यहाँ पनि पूर्वाग्रह भयो, कति हतारिएको भन्ने जस्तो चर्चा आयो। संसद नियमावली र कानुनलाई टेकेर हेर्दाखेरि तपाईँहरूको नजरमा यो सही छ अथवा गलत छ?
अब हेर्नुहोस्, यहाँ चाहिँ के छ भन्दा
सर्टकटमा है सर यो पनि।
संसदको संसद सञ्चालन सम्बन्धी नियमावली अन्तर्गत के छ भन्दा कुनै पनि अभियुक्तलाई अथवा कुनै पनि संसदलाई चाहिँ प्रहरीले समाउँदा पनि पहिला त्यहाँ सभामुखलाई जानकारी दिएर त्यहाँ अनुमति लिएर मात्रै पक्राउ गर्नुपर्छ, सिधै समाउन पाइँदैन। त्यही भएर संसदलाई विशेष अधिकार छ, संसदहरूलाई भने हो। कुनै अब अपराधै गर्दा पनि त्यहाँ जानकारी दिएर अनि समात्नुपर्छ। अब के अरे त्यो संसद सञ्चालन सम्बन्धी नियमावली अन्तर्गत चाहिँ त्यहाँ के प्रावधान राखियो भने कुनै पनि संसदलाई अदालतमा मुद्दा चलेको आधारमा निलम्बन हुँदैन, मुद्दाको चलेको आधारमा निलम्बन हुँदैन।
मुद्दा चलेको आधारमा निलम्बन हुँदैन।
मुद्दाको अन्तिम किनारा लागेपछि फाइनल भएपछि अथवा मुद्दा चाहिँ पूर्वपक्षमा थुनामा पठायो भने अब अदालतले पूर्वपक्षको थुनामा पठाएपछि चाहिँ केही दोषी रहेछ भन्ने आधार भयो, अब उसको संसद निलम्बन हुने व्यवस्था हो।
अदालतले
अब यहाँ चाहिँ के गरियो भन्दा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण ऐन 64 अन्तर्गत चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ कसैमा दायर भयो भने त्यो राष्ट्र सेवक पदमा रहेछ भने मतलब तपाईँको हुन्छ कुनै अफिसको हाकिम होइन, सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ला, त्यसलाई त्यहाँ बसेर काम गरी रहन त दिनु भएन नि,
जोसुकै भए पनि राष्ट्र सेवक भनेर भनियो।
राष्ट्रसेवक भनियो। अब राष्ट्रसेवकको परिभाषा अन्तर्गत के गरियो भने अहिले यो अदालतले पनि व्याख्या गर्नुपर्ने विषय छ होइन। यो निजामती कर्मचारी ऐन अब सम्पत्ति सम्बन्धी हकका कुरा पनि त्यहाँ विभिन्न फरक फरक त्यो परिभाषा छ। अब अहिले संसदमा चाहिँ प्रहरीले, कास्की प्रहरीले जानकारी दियो होइन। अब सभामुख चाहिँ एकछिन मानौँ रासोपाको हुनुहुन्थ्यो भने उहाँले त्यो 15 दिन कति दिनको छलफल गर्ने समय छ, छलफल गरेर त्यसमा के गर्ने भन्ने कानुन व्यवसायीसँग सोधेर त्यो तत्कालै निलम्बन नगर्न पनि सक्नुहुन्थ्यो त्यो बेला। अब अहिले त निलम्बन भइसकेको छ, उहाँले तत्कालै निलम्बन गरिदिनु भयो त्यो पत्र आएपछि होइन, सूचना टाँस गरिदिनु भयो। त्यस कारण के छ भने अब यसलाई खोल्न चाहिँ कि अदालतबाट पत्राचार हुनु पर्यो, अब मुद्दा सफाइ पाएर होइन। अब के चाहिँ संसदमै यो कुरा उठेर
जस्तै निलम्बनको जुन प्रक्रिया छ नि, यो सही छ?
यस्तो यसमा त संसदमा जस्तो हामी न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनवटा अङ्गको परिकल्पना गरेका छौँ नि। सरकार प्रमुखले गरे निर्णय न्यायपालिका बाहेक परीक्षण भएर उल्टिन सक्दैन नि।
सक्दैन।
त्यस्तै सभामुखको निर्णय चाहिँ संसद सञ्चालनको विषयमा सभामुखको निर्णय अन्तिम छ। सभामुखलाई त्यहाँ विशेष अधिकार छ। सभामुखले कहिलेकाहीँ हुन्छ नि संसद बोलायो भने नबोलायो भने नि
होइन, ठिक छ, सभामुखले त्यहाँनिर उहाँको विशेषाधिकार छ, कानुनमा न्यायाधीशको विशेषाधिकार छ, होइन, स्वविवेक छ।
छ
अब यहाँनिर संसद नियमावलीमा 15 दिनसम्म खामोश राखेर छलफल गर्न पनि मिल्ने छ।
छ
संसद नियमावलीमा चाहिँ मुद्दा दर्ता हुँदैमा संसद पद निलम्बन हुने छैन। यदि थुनछेक बहसमा अदालतले पूर्वपक्षका लागि पठायो भने संसद पद निलम्बन हुनेछ भनेर पनि लेखिएको छ। अब तपाईँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई जुन सम्पत्ति शुद्धिकरणलाई आधार मानेर भनिराख्नु भएको छ, जुन प्रक्रिया छ नि, मुद्दा दर्ता भयो, जानकारी गराइयो र संसद पद निलम्बन भयो, के मिलेन सर? कानुनी रूपमा प्रक्रिया मिलेन कि समस्या भयो कि हतार भयो कि पूर्वाग्रही राखिएको हो कि के हो यो?
अब यस्तो छ हेर्नुहोस्, हाम्रो देशमा हरेक तहमा अघि नै हामीले सबै कुरा गऱ्यौँ, संसदमा नि सभामुख तटस्थ निष्पक्ष हुन सक्नु भएको छैन हरेक सभामुख है। तपाईँ चाहे अग्नि सापकोटाको कुरा हेर्नुहोस्, चाहे अहिलेका सभामुख अगाडि, किनभने आफ्नो दल निकटका भयो भने उहाँले परामर्श गर्नुहुन्थ्यो, त्यो विभेद छ क्या, अहिले पनि छ। अब राष्ट्रपाको भएर उहाँले तत्काल निलम्बन गरिदिनु भयो, त्यसमा परामर्श गर्ने टाइम त थियो। अब फेरि के हुन्छ भने जुन विषयमा हेर्नुहोस्, पत्रकारको विषयमा पहिला पत्रकार आचार संहिता लागू हुन्छ होइन, त्यसपछि त्यो कानुन विपरीत भयो भने त्यो तह तह हुँदै जान्छ, सबभन्दा ठुलो कानुन हुन्छ।
जान्छ
तर नियमावली त्यहाँ जुन लाग्छ नि संसदमा, त्यहाँ चाहिँ त्यही नियमावली अन्तर्गत काम गर्न पनि सक्नुहुन्थ्यो है उहाँले, किनभने मेरो नियमावली यो छ होइन, अब मलाई कहीँबाट निलम्बन गर भनेर आएको पनि छैन।
संसदमा।
त्यस कारण मुद्दा चाहिँ अब त्यो सम्पत्ति शुद्धिकरण अब राष्ट्र सेवकको हिसाबमा होइन, त्यो के भने सभामुख पर्छ पर्दैन भन्ने पनि त्यो व्याख्याको कुरा भयो।
भनेको संसद राष्ट्रसेवक हो त?
अब दुईवटा हो, तलब भत्ता खाएको हिसाबले उसलाई राष्ट्रसेवकमा भन्ने हो, तर अब जनप्रतिनिधिको हिसाबमा चाहिँ उसलाई त प्रिभिलेजहरू छ नि, विशेष व्यवस्थाहरू छ नि, जस्तो कुनै फौजदारी अभियोग लाग्दा नि त्यहाँ सभामुखको अनुमति लिएर नलिई पक्राउ गर्न नमिल्ने, संसद अधिवेशन चल्या बेलामा त पक्राउ नै गर्न मिलेन होइन।
राष्ट्रसेवकै भयो।
अनि अर्को कुरो संसदमा सभामुखले अथवा संसदहरूले कुनै उठाएका विषय उप अदालतमा पनि प्रश्न उठाउनु पाइँदैन, त्यो विशेष अधिकार त्यहाँ छ नि संसदले त्यहाँ
अब भनेपछि यी सबै कुरामा तपाईँले भन्नुभयो कि कहीँ न कहीँ बायस तपाईँको भाषामा पनि।
त्यो त छ।
त्यसो भए अब संसद पद निलम्बन हुन्छ कि फिर्ता हुन्छ? दुई ठाउँमा धरौटी छ, अरू ठाउँमा पनि धरौटी भयो भने फिर्ता हुन्छ कि निलम्बनै रहन्छ?
होइन, अब निलम्बनै रहन्छ, फिर्ता गर्दैनन् भन्ने मैले चाहिँ भनिराखेको छु। किनभने फिर्ता गर्न कि चाहिँ संसदमा कुरा उठेर जम्मै संसद बसेर यसलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने त्यहाँ कुरा उठेर फिर्ता हुनु पर्यो कि सभामुखले चाहिँ यो निलम्बन मैले गरेको थिएँ, पूर्वपक्ष पठाएन, मैले फुका गरेँ भन्न पर्यो। अब त्यो हुनेवाला मैले चाहिँ देखाएको छैन।
अब संविधानले 6 महिनाभित्र संसद अधिवेशन डाक्नै पर्छ भनिएको छ। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस 5 महिना भइसक्यो, संसद चलेको छैन, अध्यादेश ल्याइएको छ। तपाईँले अघि भने जस्तो संसदमा कुरा उठ्नुपर्छ, संसद चल्नुपर्छ, संसद चलेको अवस्था छैन। यो के हो? यो अलिकता कानुनी छिद्र हो कि अथवा केही छ कि के हो यो चाहिँ?
यो चाहिँ कानुनी प्रावधानको दुरुपयोग, मिसयुज भन्छु म।
ओके,
सुन्नुहोस् न, संविधानको धारा 114 ले तपाईँ अध्यादेश ल्याउन सक्ने व्यवस्था गर्यो होइन।
गर्यो।
अध्यादेश ल्याउन नपाइने भन्ने कुरा होइन। अहिले प्रधानमन्त्रीज्यू भन्नुहुन्छ नि अध्यादेश त ल्याउन पाइन्छ, तर त्यहाँ के व्यवस्था छ भन्दा संसदको हिउँदे बर्खे अधिवेशन दुइटै नबस्या अवस्थामा अथवा बस्न सक्ने सम्भावना छैन, बोलाउन सक्ने सम्भावना छैन र तत्काल राष्ट्रलाई कुनै कानुन नल्याए अपूर्णीय क्षति हुन्छ। जस्तो म यसको उदाहरण दिन्छु, प्राकृतिक प्रकोप पर्यो, कुनै कानुनले चाहिँ त्यहाँ केही काम गर्न डिस्टर्ब गर्यो होला, तत्काल अध्यादेश ल्याएर गर्नुपर्छ, त्यो जनताले पनि मान्छन् होइन। कुनै महामारी आयो होइन, अब त्यो संसद बोलाउनै भ्याइँदैन, संसदका त फेरि प्रक्रिया छ नि, हो प्रक्रिया छ नि।
तत्काल डिसिजन गर्नु पर्यो।
तपाईँ यो संसदमा छलफल गर्ने भने त महिनौ वर्षौँ पनि जान्छ नि, कहिलेकाहीँ त वर्षौँ गएका पनि हामीले देखेका छौँ कानुन पारित हुँदा होइन। जस्तो तपाईँ टिआरसी विधेयक कति छलफल भएर रह्यो होइन। त्यस कारण त्यस्तो अवस्थामा चाहिँ अध्यादेश ल्याउने कानुनी व्यवस्था हो विषम परिस्थितिमा, अथवा तत्काल केही जस्तो राष्ट्रमाथि आक्रमण हुन थाल्यो, कुनै कानुन चाहिँ ले बाधक भयो त्यहाँ, प्रहरी आर्मी पठाउन आपत पर्यो भने तत्काल अध्यादेश ल्याएर फुकाउने।
विषम परिस्थितिमा आपतकालीन गर्नु पर्यो।
आज अध्यादेश ल्याउने सरकारले, भरे बेलुका गएर राष्ट्रपति प्रमाणित गराउने। अब यहाँ त के छ भन्दा संसद छल्नको लागि अध्यादेश ल्याउने होइन। अब त्यसमा फेरि भनौँ दल विभाजन सम्बन्धी अध्यादेश पनि आउला। अब अहिले कुनै आर्थिक क्षेत्रका विषयमा आर्थिक विधेयकहरू आएको छ, त्यो कति व्यवसायीलाई फाइदा हुने होला, त्यहाँ त छलफलै हुनु पाएन त जनताका प्रतिनिधिबाट, कति जनतालाई फाइदा हुने होला, तर सरकार विवादित त भयो। अर्को कुरो उसले प्रक्रिया छल्यो होइन। अनि अर्को चाहिँ अध्यादेशबाट शासन गर्नु भने त त्यो प्रजातन्त्रमा
तर एउटा कुरा, यो अध्यादेश त फेरि संसदमै लैजानुपर्छ नि त, पास त हुनुपर्छ नि त।
पर्छ, पास त हुनु
भनेको अध्यादेश जब लागू हुन्छ, लागू भइसकेपछि जति समय लागू हुन्छ, भोलि संसदले खारेज गर्यो भने त्यति समयको काम त फेरि निप्टिसक्यो नि, होइन?
हो। त्यही काम निप्टाउन ल्यायो कि भन्ने शङ्का अध्यादेशमा त्यहाँ हुन्छ, किनभने जसलाई फाइदा दिनु थियो त्यो फाइदा भइसक्छ, काम भइसक्छ। अनि प्रक्रियामा हेर्नुहोस्, हामी कानुनको विद्यार्थी हरेक सरकारका निर्णयमा हामी हेर्छौँ नि, सरकारको निर्णय अदालतले बदर गर्छ, त्योभन्दा अगाडि भइसकेका काम त यथावत रहन्छ नि, किनभने त्यो बदर गरेर त सकिँदै सकिन्न, भयावह स्थिति हुन्छ। हामीले अब दिनेश त्रिपाठीजीहरू मैले त्यो 21 जना मन्त्रीको पद उ गऱ्यौँ होइन, पद गयो, मेरो छुट्टै मुद्दा थियो, उहाँको छुट्टै मुद्दा थियो, हामी संयुक्त त्यही मुद्दामा थियौँ। अब मैले उहाँको नाम भएको भएर आएको, अनि त्यो मुद्दामा चाहिँ 21 जनाको पद गयो, तर पद गएपछि त्योभन्दा अगाडि अदालतले त यो इलिगल हो, उहाँहरूलाई बनाउन मिल्दैन भन्यो, तर अगाडि भएका काम त बदर भएन नि। त्यस्तै अध्यादेशबाट कुनै काम भयो भने त्यसको चाहिँ अब जस अपजस सरकारलाई आउला छुट्टै कुरा, तर काम त भएर जान्छ।
तर यसरी बुझौँ त्यसो भए, यो कानुनका ज्ञाताहरू तपाईँहरू भएको हुँदाखेरि सरकार र कानुन व्यवसाय त्यही छिद्रमा खेल्ने हो तपाईँहरू?
होइन, हामी कानुन व्यवसाय त हेर्नुहोस् कानुनका क्षेत्रमा खेल्ने हो, त्यो मैले सगर्व भन्न सक्छु होइन, किनभने हामी अदालतमा पनि कुनै मुद्दामा होइन कानुनी छिद्र छ भने व्यवसाय होइन, सरकार त्यसरी जानु मिल्दैन।
तपाईँहरू व्यवसायी हुनुभयो, सरकारको कुरा गरेँ मैले।
सरकारले एउटा संसदीय मूल्य
भनेको कानुन व्यवसायी जसरी छिद्रमा खेल्छन्, सरकार पनि त्यही गर्न थाल्यो।
सरकार त्यही गर्न थाल्यो, थाल्यो। सरकारलाई के भने आफ्नो व्यवसायलाई पोस्नु छ, फाइदा हुनु छ भने एउटा अध्यादेश ल्याइदिने भयो होइन।
अह अह
त्यो अध्यादेशपछि पारित नभए पनि जस्तो तपाईँको हेर्नुहोस् गिरिबन्धु प्रकरणमा पनि हामीले देख्यौँ नि, त्यो त मन्त्री परिषद निर्णय गरेर जग्गा दियो, पछि अदालतले उल्टाइदियो होइन।
अह
त्यहाँ अब कति जग्गा बेचेर हिँडिसके, एउटा प्रक्रियागत रूपमा त होइन त्यहाँ निर्णय भएको छ। तपाईँको यो भुटानी शरणार्थी प्रकरणदेखि हरेकमा जो जो एउटा मन्त्री परिषदबाट निर्णय गर्छन्, गलत निर्णय गरेका छन्, त्यहाँबाट भएका तल्ला जम्मै दोषी भए त्यो प्रक्रियामा रहने, तर उहाँहरू उम्किनु भयो नि, यो पनि कानुनी क्षेत्र हो नि होइन।
अह
तपाईँ कुनै पनि सरकारको मान्यता भनेको के हो भने उसले देश र जनताको हितमा काम गर्छ, त्यो त्यस्तो निर्णय गर्छ भने सरकारप्रति जनताको भरोसा हुने हो नि। अब यहाँ त के भने सरकार भ्रष्टाचार गर्नको लागि अथवा आफूलाई फाइदा लिनुको लागि, आफूलाई दललाई फाइदा हुनुको लागि सरकारमा टिक्ने भएन भने दल फुटाउनुको लागि अध्यादेश ल्याउनुको लागि त्यो संविधानको धारा 114 मा अध्यादेशको व्यवस्था राखे होइन। र अर्को सरकारले चाहिँ आफूलाई फाइदा हुने, मन्त्रीहरूलाई फाइदा हुने काम गर्नको लागि त्यो सरकारको परिकल्पना गरे होइन। सरकार भने त जनताद्वारा, जनताको निर्वाचित प्रतिनिधिबाट जनताको लागि चाहिँ सहुलियत हुने वेलफेयर गभर्मेन्ट भन्छौँ नि हामी विदेशतिर, हामीलाई फाइदा हुने काम गर्नुपर्ने। अब दुर्भाग्य म खुलमखुला भन्न सक्छु, अहिलेका सरकारहरू जनतालाई फाइदा हुने कुरातर्फ उहाँहरूको ध्यान छैन, अहिले पनि छैन, योभन्दा अगाडि पनि नभएर यो अवस्था आइसक्यो होइन। अनि उहाँहरूको ध्यान के छ भने आफ्नो दल आफूलाई कहाँ फाइदा हुन्छ भन्नेतर्फ हिँडेका छन्। त्यसले गर्दा अब यो सरकार त के भने सरकारको नाममा जनतालाई अब लुट्ने र शासन गर्ने मात्रै शैली चाहिँ छ। र पछिल्लो समय त हेर्नुहोस् केपी
कानुनी भाषामा यो शासन हो, सुशासन हो कि के हो यो?
यो अब सुशासन भन्दा पनि यो त कुशासनतर्फ गइरहेको देख्छु म। अर्को कुरा केपी शर्मा ओलीले जब अघिल्लोचोटि संसद विघटन गर्नुभयो त्यो बेला एक नम्बरमा यो संसद विघटन संविधान विपरीत भयो भनेर मुद्दा हाल्ने निवेदक म पनि थिएँ। उहाँले अदालतले उठाइदिएपछि दोस्रोचोटि गर्नुभयो। त्यस कारण उहाँमा यस्तो जबरजस्ती 15 उहाँको छ हो, उहाँले कसैलाई त्यो टेर्नुहुन्न, उहाँले गफ राम्रो दिनुहुन्छ, मिठो गर्नुहुन्छ।
पुस 5 जेठ 28।
तर अहिले पनि हेर्नुहोस् अध्यादेश ल्याएर उहाँ सही हो भनिराख्नु भएको छ, त्यो प्रक्रियामा जानु भएको छैन। अब ती अध्यादेशमा पनि कतिपय प्रावधान बिस्तारै खुल्दै जान्छन्। हामी जनतालाई सबैलाई हित हुने भन्दा पनि त्यहाँ कतिपय व्यवसायीहरूलाई हित हुने यस्ता कुरा परेको छ भनेर त अहिले पनि कुराहरू आइरहेको छ। त्यो नआउन त उहाँले यसलाई संसदमा छलफल गर्नु पर्थ्यो। कुनै तत्कालै नल्याई बिग्रिहाल्नेवाला पनि त्यहाँ छैनन् कतिपय अध्यादेश होइन। त्यस कारण के छ भने अध्यादेशबाट शासन सञ्चालन गर्नु अब यो प्रजातन्त्र लोकतन्त्र होइन संसदीय व्यवस्थामा यो राम्रो होइन। तथापि अब के गर्नु, विपक्षी मोर्चा बनाएर गरे पनि उनीहरूले त्यो सरकार तलमाथि गर्न सक्दैन। अब उनीहरूको चाहना होला यो सरकार चाहिँ यही बहानामा ढलोस्, तर अब के भने काङ्ग्रेस एमाले अझ म त त्यसमा विशेष गरी काङ्ग्रेसका शेरबहादुर देउवा र केपी ओलीको मन मिलेसम्म यो सरकार पनि ढल्ने देख्दिनँ र उहाँहरू सुध्रिएर सुशासन अथवा जनतालाई राहत हुने कामहरू गर्नु भएन अथवा भ्रष्टाचारमा मुखले जस्तै शून्य सहनशीलता भनेर व्यवहारमा गर्नु भएन भने यो व्यवस्थापकै लागि र उहाँहरूकै लागि पनि यो सुखद चाहिँ हुँदैन। योतर्फ उहाँहरू सुध्रिनु र सच्चिनु चाहिँ जरुरी।
देशमा कानुनी राज छ भनिन्छ, छ?
अब हेर्नुहोस्, हामी कानुनका विद्यार्थी, कानुनी राज छैन भन्दैनौँ, कानुनी राज छ, तर कानुन कार्यान्वयनमा चाहिँ विभेद छ है, अहिले पनि छ। तपाईँको प्रहरीमा म जानु तपाईँ जानु एउटा सर्वसाधारण आउनु, प्रहरीले गर्ने व्यवहार पनि त्यहाँ फरक छ होइन। अब कतिपय अवस्थामा प्रहरीमा त्यहाँको प्रमुख मेरो मान्छे छ भने त्यो मुद्दा चल्ने मुद्दा पनि नचले अवस्था छन्, हामी त भोगिरहेका छौँ नि। अब कतिपय सोझो मान्छे छ भने हेर्नुहोस् 3000मा समातेर लगेर थुनेर मुद्दा चलाइदिएको छ होइन। अब कानुन त 3000 पनि उयो तर व्यवहारमा के छ भन्दा तिसौँ हजार भ्रष्टाचार गरे अथवा ठगेका मान्छेलाई पनि उन्मुक्ति दिएका छन्, 3000 गरे पनि प्रक्रियामा लगाएका छन्। त्यस कारण कानुन कार्यान्वयन चाहिँ अब प्रहरीले जसरी गर्छ होइन त्यसमा चाहिँ विभेद छ, यो सुध्रिनु जरुरी छ।
तर प्रहरीलाई मात्रै दोष नदिनु, न्याय सम्पादनमा न्यायालयमा पनि त्यो विभेद छ अरे त।
हो, न्यायालयमा पनि छ, हेर्नुहोस् यो प्रशासनमा पनि छ। यसले गर्दा सरकारदेखि नै यही कुराले गर्दा आज चाहिँ हामी यो अवस्थामा छौँ होइन। न्यायालयमा पनि एकाध अब त्यहाँ गलत निर्णय भएका हुन्छन्, त्यसलाई सच्याउने भएर त्यो ट्रायल कोर्ट भनेर हामीले जिल्ला अदालत व्यवस्था गरे हो होइन। त्यहाँ पनि बिग्रिन भयो। न्यायालयमा पनि अब कुनै सेवाग्राहीले त्यहाँ तपाईँको 500 हजार पनि नदिकन आफ्नो फाइल अगाडि नबढ्ने अवस्था पनि छ, एकाध छ। अब त्यो सबै हुँदैन, त्यसले गर्दा न्यायालयलाई पनि बदनाम गरेको छ। न्यायालयमा अब कहिलेकाहीँ त्यो ठुल्ठुला न्यायाधीश नियुक्त हुँदा पनि हेर्नुहोस् दलका कोटाबाट नियुक्त भएका छन्, उहाँहरूलाई राजनीतिक आधारमा चाहिँ पक्ष पोषण गरे आरोप लाग्छ होइन। अनि अर्को कुरा आर्थिक रूपमा पनि अब कहिलेकाहीँ एकाध न्यायाधीश मथि भ्रष्ट भएर न्याय प्रशासनका मान्छे होइन, अब वकिलै कहिलेकाहीँ मथि भ्रष्ट भएर त्यस्ता काम गरेका छन्। त्यसकारण अब यस्ता कुरा त जिरो गर्दै जाने हो, सबै जिरो हुँदै हुँदैन। सबै पेसा व्यवसायमा 100% राम राज्य भन्दा पनि हामीले त्यसलाई वेलफेयर कल्याण लोक कल्याणकारी राज्य बनाउनेतर्फ न्यायालयका प्रमुख प्रधान न्यायाधीश पनि सचेत हुनु पऱ्यो, प्रहरीका प्रमुख पनि हुनु पऱ्यो होइन। अनि ब्युरोक्रेसीमा नि अब सचिवदेखि लिएर सब जिम्मेवार पदमा रहेका व्यक्तिले आफूलाई फाइदा भन्दा पनि देश र जनतालाई फाइदा हेर्नु पऱ्यो। अब ठुलो कुरा चाहिँ के छ भने भ्रष्टाचारको मुहान चाहिँ माथिबाट छ। अब यहाँ मन्त्री परिषदले चाहिँ जस्तो निर्णय गरे उन्मुक्ति पाउने, कर्मचारी फस्ने कारण उनीहरू एउटा काम गर्न पनि डराइराखेका छन्। कतिपय निर्णय हेर्नुहोस् त्यो निर्णय गर्ने मान्छेहरू डराएर यहाँ विकास निर्माण काम नभएका छन्, भ्रष्टाचारमा परिन्छ कि भनेर। तर माथिका मान्छेले चाहिँ फेरि खुलम खुल्ला अनुदान लिएको छ, निर्णय गरेको छ।
मूल नीति राजनीति नै विकृत छ भन्न खोज्नु भयो तपाईँले।
त्यो त विकृति भएको त मैले मात्र होइन, जनताहरूले पनि देखिरहेका छन्। अहिले हेर्नुहोस् कति प्रधानमन्त्रीहरू उप भ्रष्टाचारका कत्रा कत्रा काण्डमा नाम मुछिया छन्। त्यो हुनु भने नै एउटा दुर्भाग्यपूर्ण हो, किनभने उहाँहरू निष्कलङ्क हुनुहुन्थ्यो भने त भन्दैनन् नि, होइन? आशंका पनि हुँदैन। अहिले सरकारले कुनै निर्णय गर्यो भने जनतामा कहाँ के गर्न गर्यो भन्ने छ। त्यसकारण जनताप्रति भरोसा नहुनु भने व्यवस्थाप्रति भरोसा उठ्नु हो, होइन? अब अहिले प्रधानमन्त्री जहाँ जानुहुन्छ किन विरोध भएको छ? उहाँ त सम्मानित देशको प्रधानमन्त्री हो नि, होइन? उहाँ हरेक ठाउँमा गएको किन विरोध? जनतालाई अहिले पनि उहाँप्रति भरोसा छैन। हेर्नुहोस्, अब रवि लामिछाने बालेन जस्ता पछि आएका व्यक्ति, होइन, रवि लामिछाने सहकारी काण्डमा संलग्न छन् भन्दा पनि मान्छेले किन पत्ताएका छैनन्? अहिले पनि कति मान्छे पत्ताएका छैनन् नि। होस् नहोस् त्यो पछि फैसला हुन्छ, किन पत्ता छैन? उहाँहरूप्रति बरु जनतालाई नयाँ केही गर्छन् कि भन्ने विश्वास र भरोसा छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार।
उहाँ हुनुहुन्थ्यो विद्वान अधिवक्ता कञ्चनकृष्ण न्यौपाने। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।